Welcome to Bull House Investment everyone. र आज हामीले मार्केटमा हेर्छौँ भने मार्केट 2112 को लेभलमा पुगेको छ। अलमोस्ट 10 अङ्कले है, 9.32 पोइन्ट्सले चाहिँ मार्केट घटेको छ। आज अलिकति एउटा रेसिस्टेन्स लेभल 1 मा गएर चाहिँ मार्केटले एउटा सेलिङ प्रेसर्सहरू मजाले जेनेरेट गरेको थियो र त्यही अनुसारै मार्केट अलिकति आज चाहिँ करेक्सन फेस गरेको देखिन्छ है त। र अब आउने दिनमा के कस्तो स्ट्राटेजी बनाएर अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ। सर्टेन लेभलको प्रफिट बुकिङहरू देखिएको छ र फाइनेन्स सेक्टर र डेभलपमेन्ट ब्याङ्कका स्टकहरूमा एकदमै नै राम्रो र्याली आएको छ र हजुरहरूसँग थियो र हजुरहरूले एकदमै पेसेन्सली वेट गर्नु भएको थियो भने रिसेन्ट टाइममा फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कले राम्रो प्रफिटहरू जेनेरेट गरेर दिइराखेको छ है त। सो टप 10 गेनर्सको लिस्टमा हाम्रो स्टक पनि एउटा परेको छ। सो हजुरहरूको के के भइराखेको छ हजुरहरूले कमेन्ट मार्फत हामीलाई जानकारी गराउन सक्नुहुन्छ है त। र तपाईँहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ हामी भोलि फ्राइडे चाहिँ स्टक फोकस भएर हामी भिडियो बनाउने गर्छौँ। सो हजुरहरूको केही पनि क्वेरिजहरू छ स्टक रिलेटेड और स्टक मार्केट रिलेटेड भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। र यहाँनिर हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ। इन्स्टाग्राममा हाम्रो बुल हाउस 55 भनेर नाम रहेको छ। सो हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। यो हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ। यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ है त। ल, अब हामी भिडियोतिर नै लागौँ है। आजको मार्केट सेन्टिमेन्टहरू के भयो? ल, मार्केटमा हामीले हेर्छौँ भने यहाँनिर वेट गर्नु होला। ल, यहाँनिर हेर्छौँ भने के छ भन्नुहुन्छ भने ल एउटा लोवर बेस रिजनबाट 15 मिनट्सको ट्रेन्ड लाइनलाई हेर्छौँ भने हाम्रो 15 मिनट्सले चाहिँ हाम्रो लगभग 2105 को लेभललाई चाहिँ एउटा सपोर्टको रूपमा मानिराखेको छ है। लोवर बेसको हामीले बुलिस ट्रेन्डको ट्रेन्ड लाइनहरू हेर्छौँ भने एकदमै एग्रेसिभ मोमेन्टम पक्रिएर गएको थियो, त्यसपछि एउटा सपोर्टको लागि आइराखेको छ भन्ने पर्सपेक्टिभले हामीले 15 मिनट्स टाइम फ्रेममा चाहिँ हेर्न सकिन्छ भनेर मार्केटले देखाइराखेको छ। र आजको भोल्युम हेर्नुहुन्छ भने एकदमै म्यासिभ भोल्युम आएको छ है। आज रिसेन्ट टाइमको सबैभन्दा हाई भोल्युम आएको छ, 6.4 अरबको भोल्युम आएको छ, जुन चाहिँ एकदमै इम्प्रेसिभ भोल्युम छ है। मार्केट कन्सट्यान्टली बसि नै राखेको थियो, एउटा राम्रै लेभलमा बसिराखेको थियो। लास्टको 40 मिनट्स जस्तो टाइम फ्रेममा चाहिँ मार्केटले एकदमै मेजर फ्लक्चुएसन्सहरू फेस गरेको देखिन्छ आज। र मार्केटको हाम्रो 15 मिनट्सको टाइम फ्रेममा इन्स्ट्यान्ट सपोर्ट हेर्छौँ भने 2100 देखि 2105 को लेभल रहेको छ र एकदमै मेजर सपोर्ट हाम्रो हेर्छौँ भने चाहिँ 2070 को लेभल चाहिँ हाम्रो मेजर सपोर्टको रूपमा रहेको छ 15 मिनट्सको टाइम फ्रेममा है त। ल, अब आवरली चार्टतिर जानुभन्दा अगाडि यदि हजुरहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रै स्टकहरूमा पार्टिसिपेट गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई यो क्लोज ग्रुप नम्बर 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम, एसएमएस सबै नै रहेको छ। हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक फोकस भएर पिक गरेर ट्रेड गर्ने गर्छौँ। सो तपाईँहरू पनि हामीसँग बसेर ट्रेड लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने यो क्लोज ग्रुप नम्बरमा हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। ल, मार्केटमा आवरली टाइम फ्रेम हेर्छौँ भने एउटा ऱ्यापिड राइज, त्यसपछिको फल, एउटा राम्रो एकुमुलेसन, एकुमुलेसन पछि ठ्याक्क आफ्नो टार्गेट हिट गरेर मार्केट डाउन ट्रेन्डमा आएको छ होइन। ओभरअल मार्केटको ट्रेन्ड ठिकै छ, त्यति आत्तिनु पर्ने अवस्था देखिएको छैन। एउटा लो सेट गर्यो, हायर हाई बनाएको छ, सप्लाई जोन गयो, फेरि एउटा राम्रो बेस क्रिएट गरेर एउटा हायर लो सेट गरेर हायर हाई जान खोजिराखेको छ, प्रयास जारी छ। अब अहिलेको अवस्थामा हामीले नेप्से हेरेर ट्रेड लिने हो भने 2070 को चाहिँ हामीले स्टप लस राखेर अगाडि बढ्न सकिन्छ भनेर आवरली टाइम फ्रेमले देखाएको छ। यदि मार्केट 2100 को रिजनबाट फर्किन्छ, यो अस्तिको हाम्रो रेक्टेङ्गुलर बक्स जुन छ यतातिरबाट चाहिँ एउटा बाउन्स दिन खोज्छ अरू फर्किन खोज्छ भने हजुरहरूले चाहिँ एउटा नर्मल प्रफिट बुकिङ रहेछ भनेर नेक्स्ट टार्गेट चाहिँ हाम्रो 2230 माथिको रिजनलाई सेट गर्न सक्नुहुन्छ भनेर आवरली टाइम फ्रेमले देखाइराखेको छ है त। र एउटा क्यारेक्टरमा ओभरअल चेन्जेस ल्याइराखेको छ है मार्केटले। एउटा हेर्नुहुन्छ भने एक लेभल एकुमुलेसन भयो, राइज गयो, अलिकति सेलिङ प्रेसर्सहरू, अब फेरि एउटा नर्मल फल आउँछ भने पनि त्यसलाई एकुमुलेसनको रूपमा हेर्न सकिन्छ हामीले। अनि फेरि त्यसरी नै अहिलेको अवस्थामा चाहिँ स्टिल पनि डेली टाइम फ्रेम हेर्छौँ भने एउटा रेन्ज सिफ्ट हेरिराखेको छ मार्केटले भनेर हामीले भन्न सकिन्छ है त। ल, अब इन्डिकेटरहरूले के जनाइराखेका छन् भनेर हेरौँ। इन्डिकेटरहरू सबै ठिकै देखिएको छ आजसम्म, त्यति नराम्रो छैन। आरएसआई 62 को लेभलमा छ, जुन ठिकै मान्न सकिन्छ। 60 को लेभलमाथि राम्रै सस्टेन भइराखेको छ। हामीले अनब्यालेन्स भोल्युम ट्र्याक गर्छौँ भने स्टिल पनि ठिकै छ, एग्रेसिभ डिस्ट्रिब्युसन्सहरू केही पनि देखिएको छैन।
डेली टाइम फ्रेमको एमएसिडीमा ट्र्याक गर्छौँ भने आज मार्केटमा फल आए तापनि पोजिटिभ साइडकै हिस्टोग्राम डेभलप भएको छ भनेपछि एमएसिडीले पनि हामीलाई सेल सिग्नल गरेर जेनेरेट गरेर दिइसकेको अवस्था देखिएन। सुपर ट्रेन्ड हेर्नुहुन्छ भने 2072 को लाइनमा छ भनेपछि यताबाट पनि हामीलाई कुनै पनि प्रकारको सेल सिग्नल आइसकेको छैन। र हामीले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ट्र्याक गर्छौँ भने पनि त्यहाँ पनि हामीले कुनै पनि सेल सिग्नल देखेका छैनौँ है त। र सेल सिग्नल देखिएन भन्दैमा सबै किता अब सर्ट टर्म ट्रेडरको पर्सपेक्टिभबाट है, जस्तै अब हामीले तपाईँहरूलाई देखाएका थियौँ होइन, हाम्रो टार्गेट लेभल 1 कुन थियो, टार्गेट लेभल 2 कुन थियो भनेर ठ्याक्क देखायौँ, त्यसपछि बुकिङको लागि हेर्ने। अब रिसेन्ट टाइममा अब होइन यहीँ छ एउटा स्टक छ हाम्रो है, टप 10 गेनर्समै छ आज पनि। र त्यहाँ पनि हेर्छौँ भने अब टार्गेट लेभल 2 हन्ट गरेको छ स्टकले। टार्गेट लेभल 2 पुग्दाखेरि भनेको मैले हजुरहरूलाई भनेकै स्ट्राटेजी हामीले फलो गर्ने हो। जस्तै अब यो चाहिँ हाम्रो स्टक थियो भने हामीले टार्गेट लेभल 1 भनेर सेट गरेको लेभल यो थियो अरे होइन, 2120 को लेभल तपाईँले फर्स्ट टार्गेट सेट गर्नु भएको थियो भने त अब यो रिजनमा पुग्दा धेरै ग्रिड पनि गर्नु भएन क्या, सर्टेन लेभलको बुकिङ गर्ने होइन, फेरि माथि जान्छ, ल 2200 को नेक्स्ट टार्गेट हुन्छ, यता पुग्यो स्टक। अब तपाईँले यहाँ 30% जति बुक गर्नु भएको थियो, अब अर्को टार्गेट यहाँ पुग्यो, अर्को 30% बुक गरिदिनुहोस्, स्टिल पनि तपाईँसँग 40% जति त बाँकी हुन्छ नि त। अनि त्यसपछिको फ्लक्चुएसन्स हेर्ने, यो रिजनमा तोड्न सकेन र तलै आउन खोज्छ भने 100% बुक गर्ने, होइन भने होल्ड गरेर टार्गेट 3 वेट गर्न सकिन्छ। त्यो स्ट्राटेजीले चल्दाखेरि बेटर हुन्छ है त। जस्तै अब यहाँनिर हामीले टार्गेट 1 पुगेर 30% बेचेका छौँ, अब यहीँ फ्लक्चुएसन भएर सस्टेन गर्नै सकेन, बाइङ प्रेसर्सहरू एकदमै राम्रो छ तर सेलिङ छैन भने त्यस्तो अवस्थामा फेरि गिरावट हुँदा पनि बझै एकुमुलेसन गर्न सकिन्छ। त्यो पर्सपेक्टिभले जानुभयो भने चाहिँ अलिकति हामीले मोर क्यापिटलको सरी सानो क्यापिटलमा राम्रो गेनहरू चाहिँ पाउन सक्छौँ, एकदमै क्यालकुलेटेड रिस्क पनि हुन्छ है त त्यो चाहिँ। र अर्को हामीले हाइकेनेसीले के जनाएको छ हेरौँ। हाइकेनेसीमा पनि आजसम्म स्टिल सेल सिग्नल्स चाहिँ आइसकेको छैन भनेपछि ओभरअल अलमोस्ट प्राय सबै इन्डिकेटरहरू हामीले हेर्छौँ डेली टाइम फ्रेममा भने पनि हामीलाई बाई सिग्नलले जेनेरेट गरेर दिएको देखियो है त। अर्को छ हामीसँग विकली टाइम फ्रेम। अब आज त मार्केट क्लोज भयो भनेपछि यो हप्ताको लागि मार्केटले क्लोजिङ दियो। हामीले एमएसिडीमा हेर्छौँ भने बाई सिग्नलै भ्यालिड छ, डराउनु पर्ने अवस्था छैन भनेर एमएसिडीले इन्डिकेट गरेको छ। आरएसआई हेर्नुहुन्छ भने मजाको डाइभर्जेन्स प्ले हुँदै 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 गुड मोमेन्टमले गइराखेको छ, स्टिल पनि गुड सिनारियो नै छ। विकली टाइम फ्रेममा त्यति नराम्रो एकदमै प्यानिक हुने खालको सिचुएसन चाहिँ हामीले देखेका छैनौँ भन्दा पनि मिल्छ है त। जस्तै अब यहाँनिर यसरी हेरौँ है, हामीले अब टार्गेट भनेर सेट गरिराखेको फर्स्ट रिजन यही हो होइन, र सरी हामीले टार्गेट सेट गरिराखेको फर्स्ट रिजन यही नै छ। र यो जुन 2130 को रिजन छ जुन आसपास होइन, यो रिजनलाई चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ हाम्रो फर्स्ट टार्गेटको रूपमा हेरिराखेको अवस्था हो है त। र यो रिजनको ब्रेकआउट भए सँगसँगै नेक्स्ट टार्गेटको लागि भनेर हामीले यो रिजन माथिको टार्गेटहरू सेट गरिराखेका छौँ। तर आज पनि अब मार्केटको क्लोजिङ जुन यो 2130 भन्दा हामीले माथि खोजिराखेका छौँ त्यो रिजनभन्दा माथि चाहिँ मिलेको छैन है त। सो 2130 को रिजन जुन छ यहाँ माथि क्लियर कट एउटा गुड क्यान्डल स्टिक, यो हप्ता केही नहुँदा पनि 2130 32 आसपास मार्केट पुगेर त्यसपछि चाहिँ अलिकति होइन साइडवेज मोमेन्टम बसेको भए एकदमै राम्रो सिनारीहरू बन्थ्यो। स्टिल पनि आत्तिनु पर्ने अवस्था त देखाइसकेको छैन। ओभरअल मार्केटले एउटा राम्रो लोवर बेस क्रिएट भएर होइन यत्रो लामो साइडवेज मोमेन्टम बसेको छ। अलिकति लङ टाइम फ्रेम हेर्ने मान्छेलाई त एकदमै नै राम्रो छ होइन। अहिलेको सिनारीयोबाट पनि हामीले केही नहुँदा पनि अब मिडियम टाइम फ्रेम हेर्नेलाई अहिलेको सिनारीयोबाट लगभग हामीले 2500देखि 2600को टार्गेट राख्न सक्छौँ। अझै अलिकति लङ टर्म सिनारीयो हेर्न चाहनुहुन्छ हजुरहरूले भने त जुन एउटा ट्रेन्ड लाइन थियो यो बियरिस ट्रेन्ड लाइन, यसलाई चाहिँ ब्रेकआउट दिएर अब चाहिँ मोमेन्टम पक्रिएको छ। सो ओभरअल सेन्टिमेन्टहरू त्यति नराम्रो छैन, हामी आत्तिनुपर्ने अवस्था चाहिँ छैन। तर सर्ट टर्म प्रफिटको लागि चाहिँ 2130 माथि सस्टेन भएको भए अझै नै बेटर सिनारीयो हुन्थ्यो है त। सो कसैले मिड टर्म लङ टर्म हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई एकदमै गुड अपर्च्युनिटी छ एकुमुलेसनको लागि, एकुमुलेसनमा जान सक्नुहुन्छ है त। ल अब ब्रोकरहरूले आज के कस्तो गरेछन् भनेर हेरौँ है त। 58 नम्बर ब्रोकरबाट हेर्नुहुन्छ भने 49.50 छ भनेपछि सिमिलरै देखिन्छ। 45 नम्बर ब्रोकरबाट अलिकति 3% जति बेसी सेलिङ देखिएको छ। 34 नम्बर ब्रोकरमा हेर्छ भने 6 to 7 पर्सेन्टेजको मोर बाइङ देखिएको छ आज। 6 नम्बर ब्रोकरबाट म्यासिभ सेलिङ देखिन्छ, 68 पर्सेन्टेजको ओभरअल सेलिङ छ। फेरि 32 नम्बर ब्रोकरमा हेर्नुहुन्छ भने झन्डै झन्डै डबलको बाई गरेको छ होइन, डबलभन्दा पनि धेरको झन्डै झन्डै ओभरअलमा 32 को बाइङ प्रेसर एकदमै राम्रो छ। 49मा पनि बाइङ प्रेसर राम्रो छ, 42 को पनि बाइङ प्रेसर नै धेर छ। 57मा सेलिङ प्रेसर अलिकति छ 3 पर्सेन्टेज जति। 44 को पनि बाइङै धेर देखिन्छ।
38 नम्बर ब्रोकरको चाहिँ सेलिङ धेरै देखिएको छ। भनेपछि हामीले अलमोस्ट 5-6 वटा ब्रोकरमा बाइङ धेरै र 4-5 वटा ब्रोकरमा चाहिँ सेलिङ धेरै देखेका छौँ आजको टप 10 बाई सेल हेर्छौँ ब्रोकरहरूको भने चाहिँ है त। ल, अब स्टक वाइज के कस्तो पर्फर्मेन्स भयो भनेर हेरौँ। आज ओभरअलमा एसएफसिएल र कुथेली बुखारीले क्लिन 10 पर्सेन्टेजको सर्किट, एसडिएल, बिएसएल, एसएपिडिबिएल, बिएचपिएल, मनोकामना स्मार्ट लघुवित्त जस्ता स्टकहरूले पनि 9.7% भन्दा माथि अलमोस्ट भनेपछि आज लगभग 5वटा स्टकले 10 पर्सेन्टेजको सर्किट लगाएको छ है त। यहाँ मध्ये एउटा हाम्रो स्टक पनि रहेको छ, मिड टर्मको स्टक, राम्रो पर्फर्मेन्स दिइराखेको छ, टार्गेट लेभलहरू हिट गर्दै माथि गएको छ स्टकले। जिएफसिएल, वरुण, एस सरी राधी होइन, धौलागिरी लघुवित्त, एमडिबी, सिओआरबिएल, एमएचएनएल, पिआरओएफएल, केआरबिएल, पिएचसिएल, एनडब्लुसिएल, इडिबिएल जस्ता स्टकहरूमा पनि राम्रो गेन छ है त। फर्स्ट पेजमा एउटा स्टक छ हाम्रो, सेकेन्ड पेजमा पनि एउटा स्टक छ, थर्ड पेजमा छ कि छैन हेरौँ है त। ल, सिन्धु आइएचएल परेको छ, एसएमबी परेको छ, आइसिएफसी सरी एसआइएफसी, जिआरडिबिएल, एसपिएल, एसएमएचएल भनेपछि आज फर्स्ट पेजमा एउटा स्टक छ हाम्रो, सेकेन्ड पेजमा पनि एउटा स्टक परेको रहेछ टप 10 गेनर्सको र थर्ड पेजमा चाहिँ दुईटा स्टक परेका छन् है त। सो ओभरअलमा अब त्यसरी पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। आजको गिरावट हेर्छौँ भने मिडसोलु hydro power, Bhagwati hydro power, NRN, MSLB, Jalpa लघुवित्त, विजया लघुवित्त, युएचडब्लुए जस्ता स्टकहरूमा सबैभन्दा धेरै गिरावट छ भनेपछि अलिकति स्प्लिट सेक्टरै देखिन्छ, कुनै पनि स्पेसिफिक एउटै सेक्टर मात्रै घटेको छ एकदम म्यासिभ भनेर चाहिँ भन्न मिल्दैन है त। आजको टर्नओभर हेर्नुहुन्छ भने एनएफएसमा 28 करोडको भोल्युम छ, एनआरएनमा 20 करोडको म्यासिभ भोल्युम आएको छ। समृद्धि फाइनेन्स हेर्नुहुन्छ भने रिसेन्ट टाइममा आफ्नो ब्रेकआउट दिएपछि म्यासिभ भोल्युमले ट्रेड भएको छ, आज 17 करोडको भोल्युम आएको छ। एसडिएल, बिएसएल, सिएचडिसी, वरुण, एमइएन, जिएफसिएल पनि आएको छ 10 करोड, पिआरओएफएल हामीले हेर्छौँ भने 9 करोडको भोल्युम आएको छ। हिमालयन ब्याङ्कको हाम्रो प्रमोटर सेयर ट्रेड भएको रहेछ 9 करोडको। सो ओभरअल यसको पनि कन्ट्रिब्युसन छ आजको ओभरअल टर्नओभर हामीले हेर्छौँ भने। सो धेरै जस्तो फाइनेन्स आज अलिअलि स्टक डेभलपमेन्ट ब्याङ्कबाट होइन त्यस्तो स्टकहरू चाहिँ आज टप 10 टर्नओभरको लिस्टमा आएको देखिन्छ है त। ओके, न्युजहरू के छ हेरौँ। प्रि ओपन सेसनमा 3 अङ्कले बढेको थियो नेप्से होइन, अनि त्यसपछि भारतीय सेयर बजार अब आफ्नो अल टाइम हाईमा गइराखेको छ होइन। नेपालको सेयर बजारमा आज अलिकति गिरावट आएको छ। बजारमा एकदमै धेरै तरलता त अब थुप्रि नै रहेको छ, राष्ट्र ब्याङ्कले खिची नै राखेको छ आफूतिर होइन। अरू भनेको जस रिसेन्ट टाइमको सबैभन्दा हाई भोल्युम 6 र प्लसको भोल्युम चाहिँ आज आएको देखिएको छ है त। ल, अब हजुरहरूको स्टकहरू के के छन् स्टकहरू हेर्नतिर लागौँ। स्टक हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा बस्न चाहनुहुन्छ भने चाहिँ यो पेड सर्भिस रहनेछ। हजुरहरूले हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, सम्पर्क गर्न सक्नुहुन्छ है त। ल, अब स्टकतिर लागौँ हामी। भोलि फ्राइडे रहेको छ, हजुरहरूको केही क्वेरिजहरू छ भने मजाले कमेन्ट गर्नु होला है त। एसपिएचएल टार्गेट्स भन्नुभएको छ। एसपिएचएल टार्गेट्स भनेपछि टार्गेट 1 टार्गेट 2 खोजिरहनु भएको होला हजुरले। एकदमै लो क्याप स्टक छ, यसको इनिसियल टार्गेट भनेको 560 को रिजन रहेको छ अहिलेको अवस्थामा। 640 देखि 650 चाहिँ तपाईँको लागि नेक्स्ट टार्गेट रहन्छ। एसपिएचएल भन्नुभएको होला। असम एनालाइसिस रेगुलर भ्युअर भन्नुभएको छ, thank you so much है। सो एसएमएच र एसएमएचएल बाई एन्ड सेल टार्गेट भन्नुभएको छ। एसएमएचमा के छ हेरौँ है त। ल, एसएमएच आफ्नो रिसेन्ट टाइमको अल टाइम हाईमा पुगेको छ। अब तपाईँसँग होइन क्यास छैन भने माथिल्लो रिजनमा बिस्तारै बिस्तारै प्रफिट बुकिङहरूलाई पनि हेर्न सक्नुहुन्छ। 793 बिलो आउँछ भने हजुरले सर्टेन लेभलको प्रफिट बुकिङ हेर्न सक्नुहुन्छ। अब अहिलेको लागि इनिसियल टार्गेट भनेको 860कै रिजन छ। एसएमएचएलमा के छ हेरौँ। फन्डामेन्टल एकदमै राम्रो छ है हाम्रो, सरी कुन भन्नुभएको थियो, एसएमएचको फन्डामेन्टल एकदमै राम्रो छ। एसएमएचएल हेर्नुहुन्छ भने यो पनि फन्डामेन्टल स्ट्रङ नै स्टक हो, ओभरअलमा लो क्याप स्टक नै छ। आफ्नो रिसेन्ट टाइमको अल टाइम हाई नै गइराखेको छ स्टक, नराम्रो सिनारीहरू डेभलप गरेको छैन। 615को स्टप लस राखेर 675को टार्गेट हेर्न सक्नुहुन्छ यो स्टकमा हजुरले है त। सुनिल घिमिरेजीले लभ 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 पठाउनु भएको छ, thank you so much है। एसडिएल बिएसएल कतिसम्म एक्सपेक्ट गर्न सकिन्छ? फर्स्ट टार्गेट अराउन्ड 1200 हिट, 1200 त हिट गर्यो, thank you भन्नुभएको छ, you're welcome है।
हामीले हजुरहरूलाई दिइराखेको थियौँ यो स्टकमा टार्गेट लेभलहरू मजाले कसरी सेट गर्न सकिन्छ भनेर। अस्ति यही लेभलको टार्गेट दिएको हो। तपाईँहरूको फर्स्ट टार्गेट लेभल यो स्टकले हिट गरिसकेको छ। सेकेन्ड टार्गेट भनेको 1340 to 50 को रिजन छ। अब यो टार्गेट लेभलमा पुग्दा बिस्तारै बिस्तारै पार्सियल सेलिङ हेर्ने। अब सुरुमा नै सर्किट लागेर मजाले यसरी ट्रेन्ड नै एकदमै भोल्युमसहित वृद्धि भएर क्लोज भयो भने त ठिकै छ, त्यस्तो देखिएन अलिअलि सेलिङ प्रेसर्सहरू आउन थाल्यो भने चाहिँ बुक गर्न सक्नुहुन्छ पार्सियल्ली है त। नमस्ते सर, जिएचएल को बारेमा भनिदिनु न टार्गेट सहित भन्नुभएको छ। जिएलएचमा के छ हेरौँ है त। ल, जिएलएचमा आज पनि मेजर फ्लक्चुएसन्सहरू आएको हो। यसको फर्स्ट टार्गेट भनेको 240 छ, सेकेन्ड टार्गेट भनेको 275 to 80 छ है त। सञ्जित पटेलले वाउवाला इमोजी पठाउनु भएको छ, thank you. जिसिआइएल एएलबिएसएल हेरिदिनु न सर, बिग फ्यान भन्नुभएको छ, thank you so much है। जिसिआइएलमा के छ हेरौँ है त। ल, घोरै सिमेन्ट्समा अहिलेको लागि हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट 520 को रहन्छ है। एसिएल बिएसएलमा के छ? ल, आरम्भ चौतारी ओभरअलमा लो क्याप स्टक नै हो, आफ्नो रिसेन्ट टाइमको माथिल्लो लेभलमै सस्टेन भएको छ। 950 को स्टप लस राखेर तपाईँले 1150 को नेक्स्ट टार्गेटमा हिँड्न सक्नुहुन्छ आरम्भ चौतारीमा है। The SSSL हेरिदिनु न, आज 81 भोल्युम हाई आएको छ, ब्रोकरको फ्लोर सिट पनि हेरिदिनु न एकचोटि भन्नुभएको छ। ल, शिवाश्री हाइड्रो पावरमा हेर्नुहुन्छ भने भोल्युम ठिकै नै हो होइन। 174 to 75 को रिजनको ब्रेकआउट पछि तपाईँको टार्गेट सिधै 200, सेकेन्ड टार्गेट 225, थर्ड टार्गेट 275 को रहनेछ है त। ओके, आजको फ्लोर सिटमा के छ, बायर साइडमा के छ, 58 को एकोमुलेसन देखिन्छ, 88,000 युनिट्सको एकोमुलेसन छ, सेलिङ साइड छैन भने चाहिँ 58 को मेजर बाइङ छ एसएसएलमा, सरी शिवाश्री हाइड्रो पावरमा आज भनेर हामीले देख्न सक्छौँ है त। मेनमा हाई भोल्युम आएको छ, 610 को बाई छ, टार्गेट प्लिज अल्सो, सिटी पनि सेम बाइङ प्राइस भन्नुभएको छ। एमइएनमा के छ हेरौँ है त। ल, एमइएनमा भोल्युम ठिकै छ, अब 600 बिलो जान्छ भने हजुरहरूले फेरि पनि अलिकति तल्लो रिजनमा पाउनुहुन्छ यो स्टकलाई। त्यस्तो नहुँदा चाहिँ अहिलेलाई 690 to 700 को टार्गेट राख्न सक्नुहुन्छ है त। सिटीको लागि हेरौँ है त। ल, ओके, सिटी होटलमा हजुरले फर्स्ट टार्गेट भनेकै यही हो है, 740 को रिजन तपाईँको फर्स्ट टार्गेट रहन्छ सिटी होटलमा। सिन्धु सेल टार्गेट सर भन्नुभएको छ। सिन्धु के छ आज टप 10मा आएको रहेनछ है। सिन्धुमा पनि राम्रै फ्लक्चुएसन्सहरू थियो, जम्मा 3%ले क्लोजिङ भएछ। यसले चाहिँ अब यो 400 को रिजनको रेसिस्टेन्स एकदमै फेस गरेको छ है। तपाईँको फर्स्ट टार्गेट यही हुन्छ, सेकेन्ड टार्गेट 440 देखि 455 को रिजन देखिन्छ है त। सिन्धुमा ओभरअलमा राम्रै छ, नराम्रो प्ले भएको छैन, फन्डामेन्टल चाहिँ विक नै छ है त, लो क्याप स्टक नै हो in comparison development bank compare गर्छौँ भने। सो जेबिबिएल को भनिदिनु न stop loss and first target भन्नुभएको छ। जेबिबिएल फन्डामेन्टल एकदमै राम्रो छ, स्टक नराम्रो छैन। तपाईँको फर्स्ट टार्गेट भनेको 320 को रहन्छ, 280 को चाहिँ तपाईँको स्टप लस रहन्छ है त। सो फन्डामेन्टल राम्रो छ स्टकको। एसआरएलआई को पनि thank you भन्नुभएको छ, you're welcome है। एसआरएलआईमा के छ हेरौँ है त। ल, आज एसआरएलआई हेर्नुहुन्छ भने 448 को रिजनमा छ होइन। अब पुरै नै साइडवेज मोमेन्टम प्ले भएर बसेको छ यस्तो स्टकहरूमा। अहिलेको अवस्थामा यसको फर्स्ट टार्गेट भनेको 460 to 70 को रिजन देखिन्छ। स्टप लस हेर्दै हुनुहुन्छ भने त अब यसको अल टाइम लो मुनि स्टप लस हुन्छ, 390 को लेभल स्टप लस राख्न सक्नुहुन्छ है त। Only traders at market so who is going to investing भन्नुभएको छ। इन्भेस्ट गर्नलाई त्यो आफ्नो अब पर्सपेक्टिभ हो क्या। तपाईँ यदि फुल टाइम नै स्टक मार्केटलाई दिइरहनु भएको छ भने तपाईँको 60 to 70% of the cash चाहिँ ट्रेडमा नै युटिलाइज भएको हुन्छ, 20-30% इन्भेस्टमेन्टमा होइन। आफूले प्लान गर्ने हो। जस्तै अब फर इक्जाम्पल मैले एसएफसिएल ट्रेडलाई लिएको थिएँ अरे, मैले एसएफसिएल 330तिर उठाएको थिएँ भने अहिले अब मसँग आइपुग्दाखेरि भनेको मलाई त लगभग यो स्टकबाट 100 रुपियाँ जस्तो प्रफिट आइसक्यो होइन। मलाई 30%को ओभरअल नाफा आइसकेको छ यो स्टकबाट भने अब मैले यो 30% जस्तै मैले 100 रुपियाँ हालेको थियो यो स्टकमा, मैले 130 रुपियाँ कमाएँ भने अब म यो 30 रुपियाँ चाहिँ कतै इन्भेस्टिङको लागि हेरिराखेको हुन्छु। सो अब तपाईँहरूले पनि त्यही हिसाबले चाहिँ इन्भेस्टिङको लागि पनि हेर्न सक्नुहुन्छ, किनभने मिडियम टाइम फ्रेममा त मार्केटले बिस्तारै बिस्तारै गुड सेन्टिमेन्टहरू दिइराखेको छ है। सो मिड टर्म इन्भेस्टमेन्ट पनि हेर्नु होला है। जिएमएफबिएसले ब्रेकआउट दिएको हो सर, अब न्यू इन्ट्रीको लागि कस्तो छ भन्नुभएको छ जिएमएफबिएस। ल, गणपतिमा अहिलेको रिसेन्ट टाइमको के छ फ्लक्चुएसन्सहरू हामीले हेरौँ। ल, यसले ब्रेकआउट दिन सकिराखेकै छैन है। यसको अब यस्तो छ, यो रिजनको त यसले अब यसरी हेर्छौँ भने यो रिजनको ब्रेकआउट दियो, टेस्ट गर्यो, फेरि पनि अब माथि गएको छ हैन। अहिलेको रिसेन्ट टाइमको टार्गेट भनेको तपाईँको 1500 को रिजन देखिन्छ, त्यसको ब्रेकआउट पछि 1700 को टार्गेट हुन्छ है त। एसएफसीएल को टार्गेट नि भनिदिनु न प्लिज भन्नुभएको छ। एसएफसीएल मा हेर्नुहुन्छ भने तपाईँको टार्गेट लेभल फर्स्ट जुन थियो त्यो हिजो मिट भयो, सेकेन्ड टार्गेटको लेभल जुन थियो त्यो अब मिट हुन गइराखेको छ, 440 to 50 को रिजन सेकेन्ड टार्गेट देखिन्छ। थर्ड टार्गेट भनेको तपाईँको लागि यही अल टाइम हाई हुन्छ 515 को रिजन है त। एनआरएम टार्गेट प्लिज भन्नुभएको छ। एनआरएम को पनि सेटअपहरू कस्तो छ हेरौँ है त। ल, एनआरएम को पनि ओभरअल सेटअपहरू ठिकै छ। यहाँनिर हामीले यो नेकलाइनको ब्रेकआउट देखिराखेको छौँ, यो माथि सस्टेन भनेको 425 माथि सस्टेन हुन्छ भने 470 देखि 80 को टार्गेट राखेर हिँड्न सक्नुहुन्छ है त। PROFL and MSHL buy and sell target bro भन्नुभएको छ। PROFL मा के छ, आजको भोल्युम राम्रो छ। PROFL को लागि हजुरको सेलिङ टार्गेट भनेको 425 को रिजन देखिन्छ अहिलेको लागि। MSHL all time हाईबाट फेरि पनि ड्रप दिएको छ। हजुरले बाईको लागि यो ट्रेन्ड लाइनलाई पछ्याउँदाखेरि नै बेटर हुन्छ। 600 to 620 को रिजनतिर आउँछ भने एकुमुलेसन हेर्न सकिन्छ है त। सो BHPL ले 900 को टार्गेट राखेर भएको हो र भन्नुभएको छ। BHPL मा हजुरले राख्न सक्नुहुन्छ। भोल्युमको प्ले आज राम्रो आएको छ हैन, एकदमै लो क्याप स्टक छ। यो स्टकमा हामीले यसरी हेर्छौँ भने पनि 700 हाम्रो 10 को रिजन हाम्रो फर्स्ट टार्गेट थियो। अब सेकेन्ड टार्गेट भनेको 900 देखि 950 को छ। अब आजको भोलि भन्दा पनि अलिकति मिडियम टाइम फ्रेममा जाने चान्सेसहरू बेसी छ। बाराई हाइड्रोमा पनि हामीले हेर्छौँ भने जस फन्डामेन्टल त्यस्तो एक्टिभ स्ट्रङ नभए पनि एकदमै लो क्याप स्टक हो। पुरै पब्लिक सेयर्सहरू खोल्दा पनि जम्मा 25 लाख कित्ताहरू हुन्छ। सो हजुरले राख्न सक्नुहुन्छ है। PFL को टार्गेट नि भनिदिनु न भन्नुभएको छ। PFL को आजको भोल्युम के छ हेरौँ। ल, PFL को आजको भोल्युम ठिकै नै छ। यसको फर्स्ट टार्गेट भनेको यही अस्तिको सपोर्ट जुन भत्काएको थियो त्यही रिजन हुन्छ, 630 to 35 है। प्रभुको टार्गेट भनिदिनु न सर भन्नुभएको छ। प्रभुमा के छ, प्रभु ब्याङ्कमा अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट हेर्छौँ भने 155 को चाहिँ हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ प्रभुमा है। SFCL 359 को बाई सर टार्गेट भन्नुभएको छ। SFCL को कुरा गरिहाल्यौँ है। HPPL and SFPDBL मा कुन किन्दा हुन्छ, बाइङ कतिमा ठिक हुन्छ सर भन्नुभएको छ। HPPL, ल HPPL मा अहिलेको सिनारीमा हेर्नुहुन्छ भने अब यो पनि मिड क्याप नै भनौँ है, लगभग 1 करोड कित्ता जति छ। HPPL ले 270 को रिजन ब्रेकआउट गरेर सस्टेन गरोस्, त्यसपछि 310 देखि 320 को टार्गेट राख्नु होला। SPDL मा अहिलेको सिनारीयो हेर्छौँ भने ल यसमा अलिकति ब्रेकआउट देखिन खोजिरहेको छ। 260 को ब्रेकआउट पछि 300 को टार्गेट राखेर हिँड्नु होला है। अहिलेको सिनारीमा SPDL को मोमेन्टम अलिकति बेटर हुन सक्छ यो ब्रेकआउट सस्टेन भयो भने चाहिँ। PHCL and NGPL sir भन्नुभएको छ। PHCL मा के छ हेरौँ है त। ल PHCL को तपाईँले फर्स्ट टार्गेट 350 को रिजन राख्न सक्नुहुन्छ है, ठिकै देखिएको छ अहिलेको अवस्थामा। NGPL मा हेर्नुहुन्छ भने पुरै नै साइडवेज मोमेन्टममा प्ले भइराखेको छ स्टक, एकदमै एग्रेसिभ राइजहरू दिन सकिराखेको छैन। तपाईँले फर्स्ट टार्गेट 335 to 40 को रिजन राख्न चाहिँ सक्नुहुन्छ यो स्टकमा। पुरै नै साइडवेज देखिन्छ अहिलेको अवस्थामा, एकदमै साइडवेज म्यासिभ प्ले भएको छ यो स्टक। स्टप लस भनेको तपाईँले 280 तिरको राख्न सक्नुहुन्छ है त। सर 4-5 वटा प्रोजेक्ट गरिरहेको हाइड्रोको एनालाइसिस ल्याउनु पर्यो भन्नुभएको छ, ठिकै छ, फ्री टाइममा गर्न सकिन्छ। SFCL कहाँसम्म जाला सर भन्नुभएको छ, त्यसको कुरा गरि नै हाल्यौँ। UMHL को सेल टार्गेट भनिदिनु न सर भन्नुभएको छ। UMHL मा ल UMHL को हाम्रो first selling target 260, second target 300 छ है। BHPL breakout भएको हो सर, कतिमा इन्ट्री गर्दा हुन्छ अब भन्नुभएको छ। BHPL मा क्लियरली नै हामीले देख्छौँ अहिलेको अवस्थामा। अब एउटा गुड रिटेस्टहरू आयो भने तपाईँले बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ BHPL मा, होइन भने अब यही रिजनबाट स्लो एकुमुलेसन हेर्न पनि सक्नुहुन्छ, एकदमै लो क्याप स्टक छ यो है। दाइ GHL अनि MHL को सेल टार्गेट भन्नुभएको छ। GHL मा हेरौँ है त। ल घलेम्टी हाइड्रोकोमा तपाईँको फर्स्ट सेलिङ टार्गेट 160 हो, सेकेन्ड सेलिङ टार्गेट 190 to 95। GHL पछि हाम्रो MHL भन्नुभएको छ। MHL मा के छ हेरौँ है त। ल MHL मा अहिलेको सिनारीमा हजुरको सेलिङ टार्गेट 470 to 75 छ है। अप्परलाई लङ टर्म गर्दा ठिक होला कि नाइ भन्नुभएको छ, मेरो पर्सपेक्टिभबाट चाहिँ म नो भन्छु है अप्परलाई।
लङ टर्म अलिक सानो स्टकमा गर्नुहोस् न। सिएफसिएल 440को रेसिस्टेन्स ब्रेक गरेको छ, यसको पोजिसन कस्तो देखिन्छ दाइ भन्नुभएको छ। सिएफसिएलमा हेरौँ है त। ल, सिएफसिएलले आफ्नो ब्रेकआउट दिएको छ, तपाईँको लागि फर्स्ट रेसिस्टेन्स अब 460 अर फर्स्ट टार्गेट 460। आज त्यो लेभल सस्टेन गरेको छैन। यदि 460को ब्रेकआउट सस्टेन गर्छ भने 530को नेक्स्ट टार्गेट राखेर हजुर हिँड्न सक्नुहुन्छ है त। एनटिसी र रिद्धीको के गर्दा ठिक होला भनिदिनु न सर, thank you भन्नुभएको छ। You are welcome है। एनटिसी भनेको हजुरले अलिकति मिड टर्मको लागि हेर्न सक्नुहुन्छ है, सर्ट टर्मको त्यस्तो मोमेन्टमहरू छैन। मिड टर्म टार्गेट 950देखि 60को देखिन्छ। अब रिद्धीमा के छ हेर्नु है त। अब रिद्धि पनि हेर्नुहुन्छ भने ओभरअलमा अहिलेको सिनारीमा अब लार्ज क्यापै हो है, एकदमै सानो छैन। अहिले अब हामीले हेर्छौँ भने यसको फर्स्ट टार्गेट भनेको 187 to 90को छ है त। Hello sir, which one is best among SMH, BGWT and Mandu भन्नुभएको छ। ल ठिक छ, यिनीहरूलाई हामीले कम्पेयरै गरेर हेर्दा बेटर है। ओके, बिजिडब्लुटी यिनीहरूको के के रहेछ भनेर हामीले त्यसरी हेर्न मिल्यो यहाँनिर। अर्को मान्डु भन्नुभएको छ है त। ल ल, तिनटै स्टकहरूलाई हामीले हेरौँ यहाँ के कस्तो छ भनेर होइन। ल, अहिलेको करेन्ट सिनारीमा हेर्नुहुन्छ भने हामीले के देखिराखेको छौँ, सबैभन्दा हाई प्राइसमा सस्टेन भइराखेको छ भगवती हाइड्रो पावर होइन। भगवती हाइड्रो पावर 1130को रिजनमा छ, आज 8%ले घट्दा पनि भनेपछि एकदमै माथिल्लो रिजनमा छ। मान्डु 897को रिजनमा छ। एसएमएच हेर्नुहुन्छ भने 820को रिजनमा छ। भनेपछि सबैभन्दा सस्तो अहिलेको सिनारीमा चाहिँ एसएमएच, त्यसपछि मान्डु, त्यसपछि भगवती देखियो यो तिनटामा होइन। र त्यसपछि हामी रिजर्भको कुरातिर लागौँ है त। सो ओभरअलमा हामीले अहिलेको सिनारीमा रिजर्भको कुरा गर्छौँ भने भगवती हाइड्रो पावरको रिजर्भ अझै बेटर छ कि क्या हो? ओके हेरौँ है त। ओके, ल मान्डुको सबैभन्दा राम्रो रिजर्भ देखियो अहिलेको अवस्थामा। मान्डु पछि हामीले हेर्छौँ भने भगवतीको रिजर्भ एकदमै नै राम्रो देखियो, त्यसपछि एसएमएचको रिजर्भ ठिक छ है त। भनेपछि ओभरअलमा रिजर्भको हिसाबले अहिलेको अवस्था हेर्छौँ भने हामीले सबैभन्दा राम्रो चाहिँ मान्डुमा देखियो है। इपिएस सबैभन्दा हाई कुनमा छ भन्नुहुन्छ भने अहिलेको अवस्थामा मान्डुमै छ, त्यसपछि भगवतीमा छ, त्यसपछि भनेको हामीले हेर्छौँ भने हाम्रो एसएमएचमा देखिन्छ है त। ओके, अब अरू के के छ हेर्दै जाउँ यहाँनिर। ओके, अरू भनेको हामीले आरओईको कुरा गर्छौँ भने हाम्रो एसएमएच र बिजिडब्लुटीको सिमिलर देखिन्छ, मान्डुको राम्रो देखिन्छ। भनेपछि अहिलेसम्ममा मान्डु सबैभन्दा बेस्ट देखिराखेको छ इन कम्पेरिजन। ओके, 3 मन्थ्सको हामीले मेजर फ्लक्चुएसन्सहरू हेर्छौँ भने अहिले चाहिँ भगवती हाइड्रो पावरको फ्लक्चुएसन्सहरू एकदमै होइन बेसी देखिएको छ। ओके, अहिलेको अवस्थामा यहाँनिरको की रेसियोहरू यताउता हेर्छ भने चाहिँ फन्डामेन्टली एसएमएसलाई यसले चाहिँ मिडियम भनेर देखाइराखेको छ, अरूलाई विक विक दिइराखेको छ। तर हामीले अहिलेसम्मको पर्फर्मेन्सको हिसाबले हेर्छौँ भने अब एसएमएसले अहिलेसम्म हामीलाई बोनसहरू पनि केही दिएको छैन होइन। भगवतीले 10% दियो, मान्डुले पनि 10% दियो 79-80को अवस्थामा। हामीले डेब्ट इक्विटीको कुरा गर्छौँ भने अब अलिकति कम्ती भनेको बिजिडब्लुटीमा देखिन्छ होइन। पिबी रेसियो पनि हेर्छौँ भने बिजिडब्लुटीको अलिकति बेसी छ। पी रेसियो सबैभन्दा हाइएस्ट भनेको भगवतीको छ अहिलेको अवस्थामा। भनेपछि अब अलिकति प्राइस वाइज हेर्छौँ भने चाहिँ जस मान्डु र एसएमएस बेटर देखिन्छ भगवती भन्दा अहिलेको अवस्थामा है, किनभने प्राइस एकदमै माथि छ भगवतीको तिनटाको कम्पेरिजनमा हेर्दाखेरि चाहिँ। रिजर्भ हेर्नुहुन्छ भने मान्डुको एकदमै राम्रो देखिएको छ है त। डोल्टी, ओके, यहाँ के भन्नुभएको छ, 3 स्टार लिँदा कस्तो होला सर भन्नुभएको छ। टिएसएचएल 3 स्टार लिन सकिन्छ, ठिकै छ। यो पनि लो क्याप स्टक हो, ओभरअलमा साइडवेज मोमेन्टममै बसिराखेको छ, ठिकै छ, अहिले लिन सकिन्छ। 470को हजुरले स्टप लस राख्नुपर्छ, टार्गेट 600 to 650को रिजन मान्न सक्नुहुन्छ है त। डोल्टी बाई गर्दा कस्तो होला भन्नुभएको छ। डोल्टीमा के छ हेरौँ है त। ल ल, डोल्टी पावरमा हेर्नुहुन्छ भने अब क्लियर कट बाई सिग्नल चाहिँ छैन। तपाईँले 390को स्टप लस राख्नुहुन्छ भने 480को टार्गेट राख्न सक्नुहुन्छ है। एमकेसिएल टार्गेट भन्नुभएको छ। एमकेसिएलको लागि हामीले टार्गेट हेर्छौँ भने अल टाइम हाईमा गएको छ यो स्टक है। रिसेन्ट टाइमको यही फललाई हामीले फिबो ट्र्याक गर्छौँ भने चाहिँ तपाईँको अहिलेलाई अल्टिमेट फर्स्ट टार्गेट भनेको चाहिँ अहिलेको अवस्थामा हामीले 1300 लगभग 26को रिजनलाई राख्न सक्छौँ। सेकेन्ड टार्गेट भनेको 1530को रिजन देखिन्छ है त। फरवर्ड टार्गेट प्लिज दाइ, thank you भन्नुभएको छ, you're welcome है। फरवर्डमा के छ हेरौँ है त। फरवर्ड कम्युनिटीमा हामीले हेर्छौँ भने फर्स्ट टार्गेट भनेको 1320, 1400, अलमोस्ट 1400को फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ तपाईँले। एमइएचएल कस्तो छ sir, buy and sell target भन्नुभएको छ। एमइएचएलको पनि फ्लक्चुएसन्सहरू राम्रै छ, नराम्रो छैन। तपाईँले 340 बिलो आउँछ भने एकुमुलेसन सुरु गर्न सक्नुहुन्छ है। NRM buy zone high mid term हेर्नु भएको छ भने ठिकै छ होइन, त्यस्तो एग्रेसिभली मोमेन्टम दिएर बढेको छैन। नेक्स्ट हो एएनएलबी, एएनएलबी चाहिँ अलि माथि नै छ कि क्या होइन। ल ओभरअलमा लो क्याप स्टक नै हो होइन, त्यही कारणले गर्दा पनि यो एकदमै माथि नै बसिराखेको छ। फलमा हजुरले क्याप्चर गर्न सक्नुहुन्छ 2200 आसपासको रिजनमा। एनआरएनमा चाहिँ हेर्नुहुन्छ भने भोल्युमको प्ले एकदमै म्यासिभ छ, आफ्नो टार्गेट लेभल हिट गरेको हो स्टकले होइन। यहाँनिर धेरैजनाले यसमा इन्भर्टेड हेड एन्ड सोल्डर हो भनेर पनि कुरा गरिरहनु भएको थियो होइन। यसलाई हामीले मान्न सक्छौँ, एउटा ठ्याक्क टेस्टको रिजन आएको छ। अब यो रिजन माथि सस्टेन गर्न थाल्छ भने चाहिँ 800 टु 850को टार्गेट राखेर हेर्नु, होइन भने प्रफिट बुकिङको लागि हेर्न सकिन्छ है। सर एमइएलको सेल टार्गेट भन्नुभएको छ। एमइएलको लागि फर्स्ट सेलिङ टार्गेट त्यही हो, 250 टु 60को रिजन देखिन्छ अहिलेको लागि। एसएचइएल भन्नुभएको छ, यसको कुरा हामीले गरि नै हाल्यौँ। जिएलएच भन्नुभएको छ, यसको पनि हामीले कुरा गऱ्यौँ। हजुरसँग ट्रेड गर्दा फी कसरी हो त्यो पनि हल्का बुझाइदिनुहोस् भन्नुभएको छ। त्यसको लागि हजुरले यो क्लोज ग्रुप नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, त्यसपछि हामीले हजुरलाई बुझाइदिनेछौँ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, फर पेड ग्रुप भनेर मेसेज गर्नु होला है त। सर फर्स्ट टार्गेट एचिभ भएपछि गर्दै गर्दा बाई गर्दा या सेकेन्ड टार्गेट, अघि नै मैले यो कुराहरू मेन्सन गरेँ होइन, कसरी ट्रेड गर्न सक्नुहुन्छ भनेर। एनडब्लुसिएलको बाइक 840 छ, के गर्दा बेटर होला सर भन्नुभएको छ। एनडब्लुसिएलमा भोल्युमको प्लेहरू राम्रै छ होइन, अहिलेको अवस्थामा राम्रै देखिएको छ। अब तपाईँले फर्स्ट टार्गेट 990को राख्न सक्नुहुन्छ है। सर एसएमजेसी एमइएनको कुरा भइहाल्यो। एसएमजेसीमा के छ हेरौँ है त। ल एसएमजेसी हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट भनेकै 425 टु 40को रिजन देखिन्छ अहिलेको लागि। एचएचएलको कुरा भइहाल्यो। गुड इभिनिङ सर भन्नुभएको छ, गुड इभिनिङ। मिसिङ आइपिओ भन्नुभएको छ, अब बिस्तारै आउँछ होला आइपिओहरू पनि। रुरुको सेल टार्गेट, रुरुमा के छ हेरौँ है त। ल ल रुरुको लागि तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेकै 689 टु 90 होइन, यही रिजन जुन छ नि यो, त्यही रिजनलाई हजुरले सेट गर्न सक्नुहुन्छ है। शिवम लिने बेला भएको सर भन्नुभएको छ। शिवम सिमेन्ट्समा साइडवेज मोमेन्टम राम्रै छ, 460को स्टप लस राखेर हेर्न सक्नुहुन्छ है। युएसएचसी को कुरा भइहाल्यो। Big fan sir, thank you so much for support भन्नुभएको छ, you're welcome है। वरुण हाइड्रोको सेल टार्गेट कति होला भनिदिनु न भन्नुभएको छ। वरुणको के छ आज भने, ल वरुणले आफ्नो अहिले रेसिस्टेन्स लेभललाई मजाले ब्रेक गरेर 307को लेभल गएको रहेछ। 320 भनेको रेसिस्टेन्स 2 छ, 340 भनेको चाहिँ जस 325देखि 340 रेसिस्टेन्स 2 मानेर थर्ड टार्गेट चाहिँ तपाईँले 400को रिजनलाई हेर्न सक्नुहुन्छ है त। सेकेन्ड टार्गेट चाहिँ नजिकै छ। अब पिपिएल के गर्ने हो सर भन्नुभएको छ। पिपिएलमा के छ हेरौँ है त। ल पिपिएलमा लिन चाहनुहुन्छ भने हजुरले 430को स्टप लस राख्नुपर्छ, 560को टार्गेट छ। एचएलआईको एक्जिट टार्गेट भन्नुभएको छ। एचएलआईको अब यो म्युचुअल फन्डको लकिङहरू त अगाडि खुलेको, त्यसपछि पनि अहिले अब होइन इम्प्लोइहरूको के के त्यसको लकिनहरू खुल्ने यताउता भन्ने कुराहरू आइराखेको छ, त्यो कुराहरू हेर्नु होला। यसको फर्स्ट सेलिङ टार्गेट 415देखि 20 छ है। एएचपिसी सेलिङ टार्गेट भनिदिनु न भन्नुभएको छ। एएचपिसीको के छ हेरौँ हामीले। एएचपिसीको फर्स्ट सेलिङ टार्गेट 175को रिजन देखिन्छ। ओके, पिएफएल र एनएफएसको कुरा गरिहाल्यौँ हामीले। Thank you for your cooperation भन्नुभएको छ, you're welcome है। जेएफएलमा के छ हेरौँ है त। ल ल जानकी फाइनेन्समा अहिलेलाई एग्रेसिभ मोमेन्टमहरू छैन होइन, ओभरअलमा अब स्टक ठिकै नै हो, लो क्याप नै हो, त्यस्तो हाई क्याप पनि छैन। अब विथआउट स्टप लस ट्रेड गर्न रिस्क नै हुन्छ। 480 बिलोको स्टप लस राखेर हजुरले रिसेन्ट टाइमको अल टाइम हाई 600लाई टार्गेट राख्न सक्नुहुन्छ, होइन भने विथआउट कन्फर्मेसन अहिले बाई नगर्दा बेटर। टिपिसीको बाई टार्गेट भन्नुभएको छ। टिपिसीमा के छ हेरौँ है त। ल टिपिसीलाई बाईको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरले यो ट्रेन्ड लाइनलाई पछ्याउन सक्नुहुन्छ है मजाले। यो ट्रेन्ड लाइन आसपास भनेको लगभग 500 आसपासको जोन आयो भने एकुमुलेसन हेर्न सकिन्छ। जिएलएचको कुरा भइहाल्यो। युएमआरएच कस्तो स्टक हो सर भन्नुभएको छ, यसको पनि कुरा गरिहाल्यौँ, फन्डामेन्टल राम्रो स्टक छ। अप्पर तामाकोसीको कुरा भइहाल्यो। एसएफसिएल भन्नुभएको छ, यसको पनि कुरा भइहाल्यो। एसएफसिएल र बिएफसी के गर्दा ठिक होला, नेक्स्ट टार्गेट कति हुन्छ भन्नुभएको छ। एसएफसिएलको कुरा भइहाल्यो। बिएफसीको लागि हाम्रो नेक्स्ट टार्गेट के छ हेरौँ है त। टार्गेट लेभल 1 यसको 480को रिजन देखिन्छ अहिलेको लागि बिएफसीमा है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। र अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ।
र हाम्रो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ है त। र हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने यो क्लोज ग्रुप नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ, 9813970059। Happy trading.